Hello everyone, welcome to Serious Learners. आजको यस भिडियो लेसनमा म तपाईलाई BBS first year 2081 regular एक्जामिनेसनमा त्रिभुवन युनिभर्सिटीले सोधेको एउटा इम्पोर्टेन्ट क्वेसन सिकाउँछु। ग्रुप बी सर्ट एन्सर क्वेसन्सको क्वेसन नम्बर 11 मा सोधिएको यो important problem analysis of financial statement च्याप्टरबाट सोधिएको क्वेसन हो। त्रिभुवन युनिभर्सिटीले बोर्ड एक्जामिनेसनमा यो पर्टिकुलर क्वेसन 10 मार्क्समा सोधेको छ र प्राय जसो सधैँभरि एभ्री इयर यस्तो टाइपको प्रब्लम यो एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट च्याप्टरबाट 10 मार्क्समा सधैँ सोध्ने गर्दछ। त्यसकारण यस भिडियो लेसनलाई सुरुदेखि अन्तिमसम्म एकदम ध्यानपूर्वक हेर्न अनि म सँगसँगै प्र्याक्टिस गर्नको लागि म तपाईलाई अनुरोध गर्दछु। यदि तपाईले मैले भने बमोजिम राम्रोसँग सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक यो भिडियो लेसनलाई हेर्नुभयो भने अनि म सँगसँगै सल्भ पनि गर्नुभयो भने फेरि बोर्ड एक्जामिनेसनमा यस्तै टाइपको क्वेसन आउँदाखेरि तपाईले एकदम कन्फिडेन्टका साथ सल्भ गर्न सक्नुहुन्छ। त्यसकारणले यो भिडियो लेसनलाई एकदम ध्यानपूर्वक हेर्न अनि प्र्याक्टिस गर्नको लागि म तपाईलाई फेरि पनि अनुरोध गर्दछु। Now let's solve this problem. Question number 11. The following information is provided. Net working capital rupees 300,000 that represents rupees 100,000 inventory value. Current liabilities rupees 200,000, debentures rupees 300,000, capital employed rupees 1 million or 10 lakh, accounts receivable rupees 80,000. Operating profit of the year rupees 100,000, 10% of sales, income tax is 25% required. A. Net profit after tax. B. Current ratio. C. Debt to total capital ratio. D. Inventory turnover ratio. E. Average age of receivable. F. Return on shareholders equity. G. Net profit margin. Now let's move towards the solution. Solution गर्नुभन्दा अगाडि म तपाईलाई एउटा इम्पोर्टेन्ट इन्फर्मेसन पनि दिन चाहन्छु। यो particular problem analysis of financial statement च्याप्टरबाट सोधिएको प्रब्लम हो र यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ तपाईले सबै रेसियोहरू एकदमै ध्यान दिएर पढ्नुपर्छ र प्र्याक्टिस पनि गर्नुपर्छ। धेरैवटा टाइपको रेसियोहरू हुन्छन्। हामीले यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेकै रेसियो एनालाइसिस हो। अब रेसियो एनालाइसिसमा लिक्विडिटी रेसियोजहरू हुन्छ, टर्नओभर रेसियोजहरू पनि छन्, प्रफिटेबिलिटी रेसियोहरू हुन्छ, मार्केट भ्यालु रेसियो हुन्छ, डेप्ट इक्विटी रेसियोहरू हुन्छ, धेरैवटा टाइपको रेसियोहरू हुन्छ र त्यो सबै रेसियोहरूको फर्मुला फर्स्टमा तपाईले एकदम ध्यानपूर्वक लेख्दै प्र्याक्टिस गरेर याद गर्नुपर्ने हुन्छ र त्यो फर्मुलाहरू तपाईले याद गर्नुभयो भने यो प्रब्लम एकदम सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। त्यसकारणले यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि त्यो सबै फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको रेसियो एनालाइसिसहरू सबै फर्मुलाहरू तपाईले ध्यानपूर्वक प्र्याक्टिस गर्नको लागि पनि म तपाईलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। All right, now let's solve this problem. अब हामी सल्युसनतर्फ लागौं। ए मा हामीलाई दिएको छ net profit after tax. Calculation of net profit after tax. हामीलाई क्वेसनमा अपरेटिङ प्रफिटको इन्फर्मेसन दिएको छ, अपरेटिङ प्रफिटको इन्फर्मेसन दिएको छ अनि हामीलाई इन्कम ट्याक्स रेट पनि दिएको छ। अब अपरेटिङ प्रफिट र इन्कम ट्याक्स रेट भइसके पछाडि हामीले नेट प्रफिट आफ्टर ट्याक्स सजिलैसँग निकाल्न सक्छौँ। Net profit after tax equal to operating प्रफिट ब्राकेटमा 1 माइनस ट्याक्स। अपरेटिङ प्रफिटमा हामीले ट्याक्स डिडक्ट गर्ने बित्तिकै हाम्रो नेट प्रफिट आफ्टर ट्याक्सको भ्यालु आइहाल्छ। यो ए नम्बरको एकदमै सजिलो छ, त्यस्तो गाह्रो छैन। अपरेटिङ प्रफिटको भ्यालु रुपिज 100,000, 1 माइनस ट्याक्सको रेट दिएको छ हामीलाई क्वेसनमा 0.25, 25%लाई हामीले 0.25 भनेर मेन्सन गर्न सक्छौँ, रुपिज 75,000। तपाईले क्यालकुलेसन गर्नुभयो भने ठ्याक्कै 75,000 हाम्रो नेट प्रफिट आफ्टर ट्याक्सको भ्यालु आउँछ र यसरी हामीले ए नम्बरको सोलुसन सजिलैसँग गर्न सक्छौँ। अब बी नम्बरतर्फ लागौँ। बी नम्बरमा calculation of current ratio. Current ratio liquidity रेसियोको सबैभन्दा इम्पोर्टेन्ट रेसियो हो। यसलाई तपाईले लिक्विडिटी रेसियोको फर्मुला पढ्नुभयो भने सजिलैसँग याद गरेर सल्भ गर्न सक्नुहुन्छ र करेन्ट रेसियोको फर्मुला रहेको छ current assets upon current liabilities. फर्मुलालाई लेखौँ। फर्स्टमा current ratio equal to current assets upon current liabilities. फर्स्टमा चाहिँ हामीले सधैँ फर्मुलालाई नै प्रायोरिटी दिनुपर्छ। फर्मुला लेख्ने, त्यस पछाडि त्यसमा दिएको फिगर्सहरू, भ्यालुजहरू हामीसँग यदि छैन भने हामीले सजिलैसँग निकाल्न सक्छौँ। अब करेन्ट एसेट्सको भ्यालु कसरी निकाल्ने, पहिला सुरु माथि क्वेसनमा हेरौँ। क्वेसनमा नेट वर्किङ क्यापिटल दिएको छ जसमा 100,000 इन्भेन्टरी भ्यालु छ भनेको छ अनि करेन्ट लायबिलिटिज दिएको छ। अब नेट वर्किङ क्यापिटलबाट अनि करेन्ट लायबिलिटिजबाट हामीले सजिलैसँग करेन्ट एसेट्सको भ्यालु निकाल्न सक्छौँ। अब वर्किङबाट निकालौँ। Where net working capital equal to net working capital equal to net working capital भनेको current assets minus current liabilities हो। Current assets minus current liabilities, त्यो हाम्रो वर्किङ क्यापिटलको फर्मुला भयो। अब वर्किङ क्यापिटलको भ्यालु हामीलाई सजिलैसँग दिएको छ क्वेसनमा 300,000 rupees 300,000 equal to current एसेट्सको value थाहा छैन, current assets as it is राखौँ माइनस अब करेन्ट लायबिलिटिजको भ्यालुमा हामीले 200,000 राख्नु पर्यो, क्वेसनमै दिएको छ 200,000। अब हामीसँग सजिलैसँग भ्यालु आइहाल्छ करेन्ट एसेट्सको। अब रुपिस 300,000 माइनस 200,000 यतापट्टि ल्याए पछाडि प्लस 200,000 हुने भयो, equal to current assets. Therefore current assets equal to 300,000 plus 200,000 rupees 500,000। अब यो भ्यालुलाई हामीले यहाँनिर इक्वेसनमा राख्नुपर्ने हुन्छ। 500,000 करेन्ट एसेट्सको भ्यालु भयो, करेन्ट लायबिलिटिज हामीलाई थाहा छँदैछ 200,000। अब हाम्रो एन्सर आउँछ 2.5:1। अब 200,000 तलपट्टि छ, माथिपट्टि 500,000 छ। अब सबै जेरोहरूलाई क्यान्सल गर्यो भने 5/2 बाँकी हुन्छ। 2 2.5 सँग मल्टिप्लाई गर्यो भने 5 आउँछ। त्यस कारणले गर्दाखेरि 2.5 is to 1। तल 200,000 सबैलाई क्यान्सल गर्यो 1, अनि माथि 2.5 ले मल्टिप्लाई गर्दाखेरि 500,000 हुने भएको कारणले गर्दा 2.5 is to 1। Generally current रेसियोको value यसरी लेख्ने प्र्याक्टिस छ, तपाईले पनि यसरी नै लेख्नु होला। ओके, अब रिक्वायर्डको सी निकाल्नतिर लागौँ। सीमा हामीलाई सोधेको छ debt to total capital ratio, calculation of debt to total capital ratio. अब फर्स्टमा हामीले यसको पनि फर्मुला लेखौँ। Debt to total capital ratio equal to long term debt upon capital employed. Long term debt upon capital employed. Long term debt को भ्यालु कति दिएको छ, क्यापिटल इम्प्लोइड को भ्यालु कति दिएको छ भनेर हामीले क्वेसनमा हेर्नुपर्ने हुन्छ। करेन्ट लायबिलिटिज, डिभेन्चर्स। अब यो डिभेन्चर्स भनेको चाहिँ लङ टर्म लायबिलिटिज हो, यसलाई हामीले लङ टर्म डेप्ट भन्न सक्छौँ। यो डिभेन्चर भनेको लङ टर्म लायबिलिटी हो। म यहाँ वर्किङमा पनि लेखिदिन्छु, where long term debt equal to debentures equal to 300,000 rupees 300,000. All right. अब लङ टर्म डेप्ट को भ्यालु हामीलाई सजिलैसँग क्वेसनमा दिएको छ, त्यसको भ्यालु राखौँ 300,000। डिभेन्चर्स भनेको लङ टर्म डेप्ट भयो। क्यापिटल इम्प्लोइड को पनि भ्यालु हामीलाई क्वेसनमा दिएको छ 1 मिलियन अथवा 10 लाख, त्यसको भ्यालु पनि राखौँ। त्यस पछाडि हाम्रो एन्सर आउँछ 30% अथवा 0.30 or 30%। Generally debt to total capital रेसियोको value हामीले पर्सेन्टेज अथवा प्रोपोर्सनमा पनि लेख्न सक्छौँ, 0.30 अथवा 30%। यसरी हामीले सी को पनि सोलुसन राम्रोसँग गर्न सफल भयौँ। ओके, अब डी को सोलुसनतिर लागौँ। डी मा के सोधेको छ? Inventory turnover ratio. All right, D, calculation of inventory turnover ratio. अब इन्भेन्टरी टर्नओभर रेसियो को फर्मुला लेखौँ। Inventory turnover ratio equal to sales upon inventory. Sales upon inventory. Inventory को भ्यालु हामीलाई क्वेसनमै दिएको छ। Net working capital rupees 300,000 that represents rupees 100,000 inventory value. अब इन्भेन्टरीको भ्यालु क्वेसनमा दिएको छ, तर सेल्सको भ्यालु दिएको छैन। तर नदिए पनि सेल्सको भ्यालु निकाल्नको लागि हामीलाई यहाँनिर क्वेसनमा इन्फर्मेसन दिएको छ। Operating profit of the year rupees 100,000, 10% of sales. यसको मिनिङ चाहिँ यो अपरेटिङ प्रफिट 100,000 चाहिँ सेल्सको 10% हो भनेर भनेको छ। अब सेल्सको 10% 1 लाख हो भने पछाडि सेल्स कति हो भनेर निकाल्नको लागि त हामीलाई गाह्रो भएन। अब हामीले सजिलैसँग सेल्सको भ्यालु निकाल्न सक्छौँ। Let's try to find out the value of sales. Where sales into 10%, sales को 10% भनेको चाहिँ अपरेटिङ प्रफिट भनेर दिएको छ। Operating profit or sales into 10% equal to operating profit को भ्यालु हामीलाई 100,000 क्वेसनमा दिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। Sales equal to 100,000 rupees, 100,000 अथवा 1 लाख divide by 0.10. Therefore sales equal to rupees 10 lakh अथवा 1 मिलियन। अब सेल्सको भ्यालु हामीले सजिलैसँग निकाल्न सक्यौं। इन्भेन्टरीको भ्यालु क्वेसनमै हामीलाई दिइएको छ। अब माथि फर्मुलामा भ्यालु राखौं। सेल्सको भ्यालु 1 मिलियन अपन इन्भेन्टरीको भ्यालु 100,000 equal to 10। Generally हामीले टर्नओभर रेसियोजहरूको एन्सर लेख्दाखेरि टाइम्समा लेख्छौँ, त्यस कारणले गर्दा 10 टाइम्स भनेर यहाँनिर एन्सरमा लेख्यौँ। यसरी हामीले इन्भेन्टरी टर्नओभर रेसियोको पनि भ्यालु सजिलैसँग निकाल्न सक्यौँ। ओके, अब रिक्वायर्डको ईमा जाउँ। एभरेज एज अफ रिसिभेबल, ई को पनि निकालौँ। E calculation of average age of receivable. यो एभरेज एज अफ रिसिभेबल भनेको एभरेज कलेक्सन पिरियड भनेको जस्तै हो। त्यो भएको कारणले गर्दा अब यसको पनि हामीले फर्मुला राखेर भ्यालु निकाल्नु पर्ने हुन्छ। Average receivable period equal to accounts receivable into accounts receivable into days in a year, days in a year upon sales. हाम्रो यो फर्मुला रहेको छ। Average receivable period equal to accounts receivable into days in a year upon sales. अब accounts receivable को भ्यालु हामीलाई क्वेसनमै दिएको छ। Let's put the value of accounts receivable. Accounts receivable rupees 80,000, 80,000. Days in a year क्वेसनमा दिएको छ कि छैन फर्स्टमा हामीले हेर्नुपर्छ। डेज इन अ इयर क्वेसनमा दिएको छैन। क्वेसनमा नदिएको बेलामा हामीले सधैँभरि days in a year 360 days राख्नुपर्ने हुन्छ, इन्टु 360। अब सेल्सको भ्यालु हामीले अघि भर्खर निकालेका छौँ 1 मिलियन। अब क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दाखेरि हाम्रो कति भ्यालु आउँछ? 28.8 डेज। अब डेजलाई हामीले एप्रोक्सिमेटली लेख्दाखेरि यसलाई हामीले अर 29 डेज भन्न सक्छौँ राउन्ड गरेर।
यो डेज इन अ इयर तपाईले एकदम ध्यान दिनु होला। क्वेसनमा यदि दिएको छ 365 डेज भनेर दिएको छ भने 365 नै राख्नुपर्छ, तर क्वेसनमा दिएको छैन, क्वेसन साइलेन्ट छ भने त्यस्तो बेलामा सधैँभरि let's assume days in a year equal to 360 days, वर्षमा 360 दिन हुन्छ भनेर हामीले मान्नु पर्छ। ओके, अब हामी रिक्वायर्डको एफ नम्बरमा जाउँ। रिक्वायर्डको एफमा रिटर्न अन सेयरहोल्डर्स इक्विटी सोधेको छ। F calculation of return on shareholders equity. Formula लेखौँ यसको पनि। Return on shareholders equity equal to net profit after tax NPAT upon shareholders equity multiplied with 100. Formula यस प्रकार रहेको छ। Return on shareholders equity equal to net profit after tax divided by shareholders equity multiplied with 100. अब हामीले भ्यालु राख्नुपर्ने हुन्छ। नेट प्रफिट आफ्टर ट्याक्स रिक्वायर्डको ए मा निकालेका छौँ हामीले net profit after tax rupees 75,000, 75,000। Shareholders इक्विटीको value हामीले निकाल्नु पर्ने हुन्छ वर्किङ नोटबाट, where shareholders equity equal to capital employed minus long term debt. हामीले क्यापिटल इम्प्लोइडबाट लङ टर्म डेप्ट घटाए पछाडि सेयरहोल्डर्स इक्विटीको भ्यालु आउँछ। यो फर्मुला नै हो यो पनि। क्यापिटल इम्प्लोइडको भ्यालु हामीलाई क्वेसनमा दिएको छ rupees 1 million, rupees 1 million minus long term debt भनेको डिभेन्चर्सको भ्यालु हो। डिभेन्चरको भ्यालु पनि हामीलाई क्वेसनमा दिएको छ। अघि पनि हामीले डिभेन्चरको भ्यालु राखेका थियौँ माथि भ्यालु निकाल्ने बेलामा, डेप्ट टु टोटल क्यापिटल रेसियोको भ्यालु निकाल्ने बेलामा 300,000 माइनस 300,000। यसरी हामीले भ्यालु निकाल्न सक्छौँ। रुपिज 700,000। सेयरहोल्डर्स इक्विटीको भ्यालु रहेको छ 700,000। अब माथि भ्यालु राखौँ फर्मुलामा, 700,000 into 100, 75,000 divided by 700,000 into 100 गर्दा हाम्रो भ्यालु आउँछ 10.71%। यो क्यालकुलेट गरेर हामीले सजिलैसँग निकाल्न सक्छौँ। तपाईले सजिलैसँग क्यालकुलेट गरेर निकाल्नु होला। ओके, अब रिक्वायर्डको जी नम्बरमा जानुपर्छ। माथि जाउँ। रिक्वायर्डको जीमा सोधेको छ नेट प्रफिट मार्जिन।
Calculation of net profit margin. Net profit margin को फर्मुला लेखेर हामीले सजिलै निकाल्न सक्छौँ। Let's write down the formula. Net profit margin equal to net profit after tax NPAT upon sales into 100. अब भ्यालु राख्नुपर्छ। नेट प्रफिट आफ्टर ट्याक्स को भ्यालु हामीले सबैभन्दा फर्स्टमै निकालिसकेका छौँ 75,000। हामीले रिक्वायर्डको एमै निकालेका छौँ सम्भवतः। Net profit after tax 75,000, 75,000। सेल्सको भ्यालु पनि हामीले माथि वर्किङ गरेर निकालेका छौँ। रिक्वायर्डको डी निकाल्दाखेरि, इन्भेन्टरी टर्नओभर रेसियो निकाल्दाखेरि sales equal to 10 lakh into 100। Calculate गरौँ। 75,000 divide by 10 lakh into 100 गर्दा हाम्रो आउँछ 7.5%। यसरी हामीले नेट प्रफिट मार्जिनको पनि भ्यालु निकाल्न सक्यौँ। म आशा गर्छु तपाईले यो एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट च्याप्टरबाट सोधेको एकदमै इम्पोर्टेन्ट प्रब्लमको सोलुसन एकदम राम्रोसँग बुझ्नु भएको छ। यदि केही कन्फ्युजन्सहरू छ भने मलाई कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। म तपाईको हरेक कन्फ्युजन्सहरूलाई जति सक्दो छिटो क्लियर गर्ने कोसिस गर्नेछु। All right. Thank you very much for watching this video lesson. I believe you have understood everything very clearly. However, if you do have any confusions, feel free to reach me anytime. I will try my best to clear all your confusions as soon as possible. Keep on watching my video lessons and don't forget to subscribe my channel. I will come up with another wonderful accounting lesson in my next video. Till then, bye-bye.